सर अदुवा सदुवा राख्थ्यो, सामानहरू राख्थ्यो। यहाँ अदुवा बेचेर त्यसो यहीँबाट सामान किनेर जान्थ्यो। घोडा यहाँ थियो, आखेसँग घोडा पनि म बसेर हिँडेको, आखेले घोडामा हिँडाइदिनुहुन्थ्यो। अन्त मलाई बडा रहर थियो यहाँ घोडामा बसेपछि कि हामी जब छुट्टी भएपछि फर्केर जाने, सहरमा पनि एउटा घोडा पाल्छु भन्ने बडा रहर थियो। अन्त आपाले भन्थ्यो, मैले यहाँबाट घोडा लैजाउँ न भन्दा अब आपाले त्यति बेला हुन्छ हुन्छ भन्नुहुन्थ्यो। अब जाने बेलामा चाहिँ भन्थ्यो कहाँ सहरमा घोडा राख्नु सक्छ ल भनेर। मेरो कल्पनामा चाहिँ पुरा मैले सोचिसकेको थिएँ, घोडामा चढ्छु, सहरमा घुम्छु, साथीहरूले साइकलमा घुम्दा म चाहिँ घोडामा घुम्छु भन्ने खुब थियो। तर अब त्यस्तै थियो, सानोको अवस्थाको कल्पनाहरू थियो। यो सब अहिले नयाँ हो। पहिले चाहिँ केवल यहाँ त्यो टाँड लगाएको थियो, त्यो टाँडे गर्थ्यो। यो चाहिँ ओपन एउटा स्पेस हुने गर्थ्यो। यहाँ ड्याममै मैले भने जस्तो परेवाहरू ड्याममै बस्थ्यो, छानाभित्र पनि परेवा बस्थ्यो, रातभरि हल्ला गर्थ्यो, सुत्नु पनि साह्रो पर्थ्यो। रातिको बेला हात्तीको डर हुन्थ्यो, पछाडि खोलाको स्वाँ स्वाँ आवाज हुन्थ्यो। त्यो सबै पुरानो यहाँको मेमोरिजहरू हुन्। मेरो आखे हुनुहुन्छ, सम्भवतः उनको उमेर 45-50।
सँगै गर्छ नि गयो भने। जाउँ न, हेरौँ न।
यो किचन हुने गर्थ्यो, यो सेक्नु गर्ने के त, यो झुन्ड्याउने यहाँ किचन थियो। चाहिँ यो सायद लाइटले तपाईँ चम्किँदै होला। यो फोटोमा चाहिँ मेरो आखे, हामी तामाङमा आखे भन्छौँ, अर्थात् बाजे, ग्रान्डफादर, उनको फोटो हो। सम्भवतः यो 35-40को उनको उमेर होला। त्यो बेलाको फोटोहरू दुर्लभ हुन्थ्यो, फोटो स्पेसली खिचाउनु पर्थ्यो, त्यो खिचाएको फोटो हुनुपर्छ। यहाँ वास्तवमा फोटै फोटो हुन्थ्यो। अहिले त्यो फोटो अब स्याहार्न पुगेर यहाँ आखेको, मेरो आपाको स्कुलको, आपाको फौजको भर्तीको, नेभल बोइजको, सरकारी नोकरी, हाम्रो पनि फोटोहरू हुन्थ्यो। यहाँ हामी बस्थ्यौँ, त्यो चेयरमा मेरो आखे बस्नुहुन्थ्यो। त्यहाँ बसेर यहाँ यो त्यति बेला यो जाली चाहिँ थिएन, बरन्डा चाहिँ खुला हुने गर्थ्यो। यहाँ बसेर सब हिँड्ने केटाहरूलाई सोध्नुहुन्थ्यो कहाँ गएको, कहाँ को आएको, नचिन्नेलाई कसको छोरा हो भन्ने इत्यादि कुराहरू जसरी हाँसमा गर्नुहुन्थ्यो।
चिन्छु नि, किन नचिन्नु, बाबा चिनेको, आमा चिनेको होइन।
ल तपाईँको आशीर्वाद पाऊँ, आशीर्वाद पाऊँ तपाईँको। हजुर हजुर। ल योपालि गाउँले उठेको छ, गाउँलेको गर्व हो नि, गाउँको गर्व हो यो त।
हजुर, हवस्, सबै न्युजतिर हेर्छु, तपाईँको स्पिचहरू सुन्छु हो, किन नचिन्नु।
ल योपालि एकदम हजुर हजुर हजुर। ल तपाईँको आशीर्वाद पाऊँ, समर्थन पाऊँ।
हेर्नुहोस् अब
हवस् हवस्।
गाउँमा सब भनिदिनुहोस् यो हाम्रो गाउँले हो भनेर। ल हो हो हो, यही हो, यही ठाउँ।
हजुर, अन्त सबै गाउँले त हो यहाँ, अब तपाईँको त सबै यहीँ हो, बाग्राकोटमै सानैदेखि पुदेखि देखेको।
हजुर हो, हजुर हजुर हजुर।
अन्त हुन्छ ल ल,
ल हुन्छ, धन्यवाद। ल तपाईँको समर्थन पाऊँ, thank you.
तपाईँहरूले चाहिँ चिन्नुहुन्छ पुरा त, अलिक तपाईँहरूले भनिदिनु भयो।
हुन्छ। हजुर, अन्त आमा बाबाहरू सबैले चिनेको नि।
तपाईँले भन्नुभयो भने अरूले पनि बुझ्छ नि त है।
हजुर हजुर।
कुर्सी कहाँ गयो आएकै कुर्सी, म त त्यसमा बसेर इन्टरभ्यू दिनुमा लागिरहेको थिएँ। हो पक्कै हो, अरू कहीँ छैन। त्यसो भने साथ दिनु त हातै माग्छ नि मान्छेले, कमल त माग्दैन नि। ल भाइ, म चिन्नु भएन? म यहाँ आज म यहाँ बाग्राकोटमा मेरो आखेको घरमा छु, टाढै घर हो यो, मुनिलो तल्लामा छु। यहाँ पहिले यो यस्तो कोठा थिएन, पहिले यहाँ बजारमा आउने बस्तीवालाहरूले यहाँ आफ्नो सामानहरू राखेर यहाँ विश्राम गर्थ्यो, यहाँ चिया खान्थ्यो, आखिरले चिया खुवाउनुहुन्थ्यो, बाहिर आफ्नो बजार लगाउँथ्यो, त्यसपछि बजार सकेपछि फेरि जान्थ्यो। अनि यहाँ हाम्रो अहिले मेरो बहिनी कुनसाङ छ यहाँ, कुनसाङ र सबै साथीहरू मिलेर आज खाना बनाएको छ। म आफ्नो गाउँ भेट्न आएको, सबैलाई भेटेँ पनि गाउँको साथीहरूलाई। अनि यो खाना खाँदैछु, घरको खाना, पुरानो दिनहरू सब याद छ, याद आउँदैछ। धन्यवाद।